Here I am gonna be make गुन्द्रुक अनि आलु। अन्त यो चाहिँ आलु चाहिँ बोइल चाहिन्छ, यसलाई बोइल गरेर मैले पिल गरेको छु। नाउ यसलाई म्यास गर्नुपर्छ। सो फर्स्ट चाहिँ म गुन्द्रुक भिजाउँछु। यो चाहिँ काटेको गुन्द्रुक हो। अब यसलाई एकछिन धुनुपर्छ लाइक this. अब यसलाई यसो गरेर यो पानीलाई फ्याल्नुपर्छ, नत्र एकछिन भिजाएर राख्दा हुन्छ। गुन्द्रुक र आलुको जुन झोल हुन्छ, म चाहिँ झोल भन्छु, यो चाहिँ हाम्रो जान हो क्या, हामी नेपालीहरूको जान हो। सो म यो आलुलाई म्यास गर्छु। सो यतिको यतिको कुचाउँदा हुन्छ। सो अब चाहिँ म पकाउने तरिका देखाउँछु। Turn on the heat. यो गुन्द्रुकलाई चाहिँ पहिला भिजाएर यसरी पानी, एक्सेस पानी चाहिँ निकाल्ने, नत्र फेरि मिठो हुँदैन। धेरै पनि नधुने यसलाई, धेरै धोयो भने फेरि यो फिका हुन्छ। सो फर्स्ट चाहिँ यो प्याज र खोर्सानी हाल्ने। Now I will add this gundruk and gandruk. Fry गर्नुपर्छ। यसरी एकछिन फ्राई गर्दा चाहिँ you will get the actual texture क्या, एकदम नत्र चाहिँ त्यो त्यस्तै हाल्यो भने चाहिँ त्यस्तो मिठो हुँदैन। सो यो अलिकति टेक्सचर पनि भयो। Now I will add आलु। चलाउने यसरी। Pinch of turmeric powder, तिखालाल। Now add tomato. So I will add a cup of pani, H2O. पानी डाल्ने यसलाई। Done. So now it's time to add salt. Salt चाहिँ आफ्नो आफ्नो टेस्ट, कति खाने त्यो मात्रा अनुसार। सो यसलाई अब छोपिदिने अन्त let's get it boiled, होइन? त्यहाँदेखि भयो, डन। त्यहाँदेखि खाँदा यसरी बोइल भएपछि, बोइल भयो भने चाहिँ 5 मिनट जस्तो हुन्छ।